हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म तपाईँहरूकै दिपेन्द्र भाइ। आज चाहिँ मलाई पहिलाको टाइम पुरानो समयहरू याद गर्न मन लाग्यो। मैले चाहिँ मेरो एससी इक्जामिनेसन 2074 मा दिएको अनि 2074 ब्याचमध्ये चाहिँ हामी तिनजना टपरहरू थियौँ। तिनजनामध्ये हामी दुईजनाले चाहिँ पाइलट पढ्यौँ, एकजना चाहिँ सिए हुनुहुन्छ। अनि मेरो स्कुल लेभलदेखि नै मेरो पढाइ एकदमै राम्रो थियो, राम्रै थियो भनौँ न, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने सबै राम्रै थियो। अब आफ्नो तारिफ त गर्न मिलेन, तर पढाइ चाहिँ एकदमै राम्रो थियो जस्तो मलाई लाग्छ अहिले सम्झिँदाखेरि। अनि मेरो सिद्धान्त नै के थियो भन्दाखेरि जे काम गर्दाखेरि पनि 100% दिने। म फुटबल पनि खेल्थेँ, स्पोर्ट्सहरूमा पनि थिएँ, त्यस्तै गरेर अब स्पिच कम्पिटिसनतिर जेमा पनि लाइक 100% दिने, गर्न चाहिँ कोसिस चाहिँ गर्ने खालको मेरो स्वभाव थियो। अनि त्यो कारणले म पछि गएर मैले टिचिङ गर्दाखेरि पनि मैले लाइक 2-3 वर्ष मैले टिचिङ गर्दाखेरि पनि मैले आफ्नो विद्यार्थी भाइ बहिनीलाई त्यही भनेँ, मैले जे काम गरे पनि हामीले 100% दिएर गर्नुपर्छ। हामीले फुटबल खेल्दै गर्ने बेलामा पढाइको टेन्सन लिएर हुँदैन र त्यसै गरेर पढाइ गर्दै गर्ने बेलामा चाहिँ बाहिरको टेन्सन लिनु हुँदैन। जे काम गर्दा पनि 100% दिएर गर्नुपर्छ भनेर मैले भन्ने गर्थेँ। र यता मेरो पाइलट कोर्स सुरु भइसकेपछि पनि मैले त्यही गरेँ। मैले यहाँनिर आएर मजाले जे काम पनि लाइक केहीको टेन्सन नलिकन सबै कुरा मजाले गर्न थालेँ, मजाले पढ्न थालेँ। बिदाको समयमा पनि मजाले पढेँ, लाइक बाहिरतिर घुम्ने बेलामा मजाले घुमेँ। फुटबल पनि म यहाँनिर आएर पनि म फुटबल खेल्छु यहाँको लोकल भाइ बहिनीहरूसँग, जे गर्छु म मजाले गर्छु। त्यो कारणले पनि मेरो इक्जामको रिजल्टहरू एकदमै राम्रो आएको हुनुपर्छ। र मैले चाहिँ लाइक 1 महिना 1.5 महिनादेखि चाहिँ मेरो इक्जामको रिजल्ट्सहरू फेसबुक मार्फत पोस्ट गर्दै आएको थिएँ। तपाईँहरूले पनि मेरो इक्जामको रिजल्टहरू कस कस्तो आयो देख्नुभयो होला। अनि अब मेरो अपडेटको कुरा गर्दै गर्ने बेलामा चाहिँ मेरो 11वटा सब्जेक्टको ग्राउन्ड क्लासेसहरू सबै सकिसक्यो। मैले अस्तिको भर्खरको पोस्टमा पनि मैले त्यो कुरा उल्लेख गरिसकेको छु। अनि 11वटा सब्जेक्ट थियो, 11वटा सब्जेक्टको इक्जाम सकिसक्यो। अनि त्यस्तै गरेर 11वटा सब्जेक्टको फाइनल इक्जाम हुन्छ, जसमा चाहिँ हामी 11वटा सब्जेक्टको कम्बाइन 100वटा क्वेसन सोधिन्छ, त्यो पनि मेरो सकिसकेको छ। र त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीले चाहिँ कतिको पढाएको बुझेछ त, उसले चाहिँ इक्जामको लागि मात्रै पढेछ कि बुझेकै रहेछ भन्ने हिसाबमा चाहिँ हाम्रो ब्लाइन्ड कपी चेक पनि हुन्छ, त्यो पनि इक्जाम एकदमै राम्रोसँग सकियो। त्यस्तै गरेर चाहिँ सबै कुरा मैले चाँडो चाँडो गर्दै आएको छु। चाँडो त नभनौँ, हतार गरेर चाहिँ होइन कि, तर के हिसाबमा भन्दाखेरि बिदा भएको बेलामा पनि बिदाको समय सदुपयोग गर्ने, जस्तै गरेर बिदा भएको बेलामा पनि हामीलाई अप्सन चाहिँ के हुन्छ भन्दाखेरि क्लास कन्टिन्यू गर्ने, इक्जाम कन्टिन्यू गर्ने कि लाइक बिदा लिने भन्ने खालको अप्सनहरू हुन्छ। अनि हामीले चाहिँ हाम्रो ब्याचले चाहिँ लाइक बिदा नलिने, हामी चाहिँ पढ्ने भन्ने हिसाबमै हामीले सबै बिदा उपयोग गरेर सबैभन्दा चाँडो हामीले ग्राउन्ड क्लासेसहरू सकायौँ। सबै कुरा एकदमै राम्रोसँग भयो। अनि खुसीको कुरा चाहिँ के छ भन्दाखेरि लाइक आज चाहिँ म 0 टाइमरदेखि 1 our timer भएँ है। त्यो भनेको चाहिँ कस्तो भन्नाले जहिले पनि हाम्रो पाइलट लाइक यो एभिएसन फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ 0 टाइमर हो कि ऊ चाहिँ लाइक उसले उडाइसक्यो कि लाइक ऊ 0 टाइमर हो भन्ने हिसाबमा चाहिँ लाइक त्यो क्वेसन एन्सर भइरहेको छ क्या हामी साथी साथी बिच। अनि लाइक उसले प्लेन उडाएको छैन अथवा उसले सिमुलेटरमा प्लेन उडाएको छैन भने ऊ 0 टाइमर भयो, तर उसले उडाइसकेको छ, उसले फ्लाइट एक्सपिरियन्स गरिसकेको छ भने चाहिँ ऊ चाहिँ 0 टाइमर भएन। र आज चाहिँ लाइक हिजो मेरो सिमुलेटरको ओरिएन्टेसन क्लासेसहरू थियो, ओरिएन्टेसन मेरो हिजो सकेर आजदेखि चाहिँ मेरो लाइक सिमुलेटर क्लासेसहरू सुरु भयो। र आजदेखि चाहिँ मेरो 1 our flight experience भयो। अनि आज 1 आवरको सिमुलेटर सेसनमा के के भयो त त्यसको पनि रिजल्ट आइसकेको छ, एसेसमेन्ट आइसकेको छ। र त्यो एसेसमेन्ट चाहिँ म तपाईँहरूलाई बुझाउँछु, बुझाउन कोसिस गर्छु, हेर्नु होला है त।
Okay, the newest update is like today I had radio license examination and then I cleared the examination. There were simple questions, but some questions were out of topic, but I managed to solve them anyway. So like radio license exam is clear. That's the new update.
Okay, यहाँनिर देख्न सक्नुहुन्छ मेरो सिमुलेटरको ग्रेड सेट होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जति घन्टा उडाए पनि त्यो दिनको ग्रेड सेट चाहिँ सरले दिनुहुँदो रहेछ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। यसमा चाहिँ मेरो यहाँनिर ट्रेनिङको नेम भनेको दिपेन्द्र तामाङ छ। त्यसै गरेर मेरो फ्लाइट टाइम भनेको 101 + 00 भयो, 1 घन्टा 0 मिनट भनेको 1 घन्टा भयो है त। त्यस्तै गरेर तपाईँले रिजल्टमा देख्न सक्नुहुन्छ सबैमा मेरो एस आएको छ, कस्तो राम्रो मार्क्स आएको छ। एस भन्नाले चाहिँ लाइक सबै एन्सरहरू मिल्यो, सेटिस्फाइङ भयो भने एस आउँछ, एन्सर मिल्दै मिलेन भने माइनस एस आउँछ र एन्सरहरू चाहिँ इन्कम्प्लिट भयो भने चाहिँ आई आउँछ। मेरोमा सबैमा एस आएको छ, त्यही कारणले चाहिँ मलाई एकदमै खुसी लागेको छ, यसरी सेयर गर्न मन लाग्छ क्या। यहाँनिर ककपिट म्यानेजरमा पनि एस छ, चेकलिस्ट युजेसमा पनि एस छ, त्यसपछि स्ट्यान्डर्ड कलआउट्समा पनि एस छ, रेडियो कम्युनिकेसनमा एस, त्यस्तै गरेर एयरपोर्ट रनवे मार्किङ्स र लाइटिङ्समा पनि एस, सबैमा एस आएको छ। मलाई एकदमै खुसी लागेको छ। त्यस्तै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ त मैले प्लेन कसरी उडाएँ, कहाँ कहाँ उडाएँ भन्दाखेरि सुरुमा मेरो एयरपोर्ट यहाँनिर भयो नि त। अब मेरो एयरपोर्टमा के भयो भन्दाखेरि यतापट्टि चाहिँ रनवे 08 छ अनि यतापट्टि चाहिँ रनवे 26 छ।
अनि हावा चाहिँ यताबाट आएको कारणले चाहिँ मैले रनवे 08देखि त्यहाँनिर टेक अफ गरेँ। अनि टेक अफ गरिसकेपछि मैले हेडिङ चाहिँ 15 मेन्टेन गर्नुपर्ने कारणले चाहिँ यतापट्टि गएँ। मैले राइट टर्न लिएँ। अनि राइट टर्न लिइसकेपछि मैले यहाँनिर ग्राफ हेर्दाखेरि सिधा छ, लगभग सिधा छ। लगभग 1 घन्टा मात्रै उडाएको स्टुडेन्ट ट्रेनीले चाहिँ यतिको गर्न सक्दैन भनेर सरले भन्नुहुन्थ्यो। यो चाहिँ अब आफ्नो अलिकति बढी तारिफ गरे जस्तो भयो, तर लाइक बाइचान्स राम्रो भयो, अब भोलि नराम्रो पनि हुनसक्छ नि, तर आज चाहिँ राम्रो भयो भनेर भनौँ न। अब यहाँनिर चाहिँ अलिकति बिग्रेको रहेछ। यो बेलामा चाहिँ सरले लेफ्ट टर्न राइट टर्न गर के भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ अलिकति बिग्रियो त्यहाँनिर होइन, सरले नै लेफ्ट टर्न गर अनि फेरि राइट टर्न गर भनेको कारणले यो पोइन्ट यहाँनिर यो डेभिएसन आयो। त्योभन्दा बाहेकको ओभरअल हेर्दाखेरि चाहिँ लाइक स्ट्रेट लाइनै छ अन्त होइन, हेडिङ मेन्टेन भएको छ। हेडिङ 15 मेन्टेन गर भनेर भन्नुभएको थियो, 15 मेन्टेन छ। त्यस्तै गरेर यहाँ चाहिँ अब लगभग यो प्लेन सिधा उडाएको मात्रै होइन, यहाँनिर चाहिँ अब क्लाइम्बिङ पनि छ, डिसेन्डिङ पनि छ, रेगुलर इरेगुलर तलमाथि तलमाथि क्लाइम्बिङ डिसेन्डिङ सबै भएको कारणले लगभग मलाई चाहिँ आजको सेसनदेखि चाहिँ अलिकति म सेटिस्फाइड नै छु। अनि त्यस्तै गरेर अब यहाँनिर आजमा कमी कमजोरी के भयो, के राम्रो भयो भन्ने हिसाबमा चाहिँ सरले भन्नुहुन्छ। अनि भन्ने बेलामा चाहिँ मैले के गरेको छु भन्दाखेरि मेरो स्कुलको ऱ्याम्पदेखि एयरपोर्टको ऱ्याम्पसँग पुग्ने बेलामा चाहिँ मैले ओभर स्पिड गरेँ अरे। त्यहाँनिर ट्याक्सी गर्ने बेलामा चाहिँ लगभग अब नर्मल्ली मान्छे अलिकति चाँडो हिँड्ने स्पिडमा चाहिँ ट्याक्सी गर्नुपर्ने, मेरो चाहिँ अलिकति चाँडो भयो अरे होइन। अनि त्यो सरले यहाँनिर मार्क गर्नुभएको रहेछ। अनि त्यस्तो कारणले मलाई चाहिँ अलिकति अचम्म चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ धेरैजना स्टुडेन्टहरूले चाहिँ प्लेन उडाउँदै गर्ने बेलामा चाहिँ इन्स्ट्रुमेन्टमा चाहिँ कम, बाहिर चाहिँ भिजुअल फ्लाइट चाहिँ बढी गर्ने खालको सरले त्यहाँनिर धेरैजना स्टुडेन्टको त्यस्तो खालको हुन्छ अरे एटिट्युड। तर मेरो चाहिँ ठ्याक्कै उल्टो भयो अरे, इन्स्ट्रुमेन्टमा चाहिँ बढी ध्यान दिने अनि बाहिर चाहिँ कम हेर्ने खालको चाहिँ एटिट्युड भयो अरे क्या मेरो चाहिँ। अब इन्डिया इन्स्ट्रुमेन्टहरूलाई चाहिँ बढी बिलिभ गर्ने, रिलाइ गर्ने चाहिँ मेरो एटिट्युड भयो भनेर सरले भन्नुभएको थियो। त्यो चाहिँ फेरि पछाडि पाइलट बन्दै गर्ने बेलामा, कमर्सियली पाइलट हुँदै गर्ने बेलामा त्यो त्यस्तो खालको बिहेभियर चाहिँ राम्रो हो। तर भर्खर भर्खर स्टुडेन्ट पाइलट हुने बेलामा चाहिँ खासमा बाहिर बढी हेर्नुपर्ने, 70% चाहिँ बाहिर हेरेर चाहिँ 30% चाहिँ इन्स्ट्रुमेन्टमा हेर्नुपर्ने बेलामा चाहिँ मेरो चाहिँ ठ्याक्कै उल्टो भएर क्या, इन्स्ट्रुमेन्टमा चाहिँ बढी हेर्ने अनि त्यस पछाडि बाहिर चाहिँ कम हेर्ने खालको भयो भनेर सरले भन्नुभएको छ। अनि यो चाहिँ मैले अब आगामी सेसनहरूमा चाहिँ मैले यसलाई करेक्ट गर्दै जानुपर्छ।